यो फिल्म कस्तो लाग्यो?
फिल्म एकदम बबाल, दामी दामी।
ठिक छ। कस्तो लाग्यो दिदीलाई फिल्म?
फिल्म बेलेन ज्याबराङ गाम्जी है।
बेलेन ज्याबराङ।
नामसै दसवा खटना तमुला बुजराङ बन्नु खटना ताजी बेले ज्याबराङ गाम्जी सुरु यहाँ चाहिँ अन्तिम दोनान एकदम चासोले ज्याजी
ल पहिला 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 फिल्म भन्दा ज्याबा होइन?
पहिला भन्दा बेलेन ज्याबा नेपाली फिल्म सुत्ता खोजी ढिक पकाने आरसिम
ल ल ल
सुपर राम्रो,
राम्रो। कस्तो लाग्यो हजुर?
राम्रो।
हो, यता पनि हुनुहुन्छ। कस्तो लाग्यो हजुर फिल्म? कस्तो लाग्यो?
एकदम राम्रो।
हो, thank you.
धेरै राम्रो छ ल फिल्म, धेरै राम्रो।
Thank you, thank you. राम्रो छ, दामी दामी। कस्तो छ हजुर आमाहरू दिदीहरू, कस्तो छ फिल्म? राम्रो छ, राम्रो। हाम्रो यहाँ यतापट्टि हाम्रो एकदमै पुरानो नायिका दिदी हुनुहुन्छ, कस्तो लाग्यो हजुरलाई?
फिल्म एकदमै मन पर्यो।
एकदम मन पर्यो।
धेरै समयपछि तामाङ फिल्म हेरेको थिएँ, एकदमै अनौठो एकदम अझै फिल भयो कि एकदम रमाइलो पनि, बेसरी हँसायो, कमेडी पनि छ, पछि गएर एकदम रुवायो पनि, यति धेरै रोएँ कि अहिले पनि आँखा रातो भइरहेको छ।
हजुर। एकदमै पक्कै पनि। जस्तो फेरि पनि यो तामाङ फिल्ममा होइन एउटा भनौँ न परिवर्तन कतिको भइरहेको छ जस्तो लाग्यो?
परिवर्तन देखिरहेको छ, यतिको त भएको हुनुपर्छ, भएको भन्नुपर्छ। परिवर्तन छ, पहिलाभन्दा केही न केही चेन्जेस भइरहेको छ।
हजुर।
क्वालिटीदेखि लिएर होइन, सिनहरू भयो, कलाकारहरू पनि अहिले अलिकति राम्रै
इम्प्रुभ भएको जस्तो लाग्यो।
धेरै राम्रो लाग्यो।
हस्, धेरै धेरै धन्यवाद हजुरलाई। कस्तो लाग्यो फिल्म? सोचेको भन्दा राम्रो। कस्तो लाग्यो फिल्म हजुर?
एकदम राम्रो छ।
राम्रो छ है। फिल्म कस्तो छ? फिल्म कस्तो छ?
एकदम
सर हुनुहुन्छ, कस्तो लाग्यो हजुर फिल्म?
एकदम दामी छ है।
भन्नु होला।
एकदम दामी छ।
हजुर।
अब यो कलाकार टिम लगायत सबै म्युङ पुजू निर्माता टिमहरूलाई हार्दिक बधाई तथा शुभकामना पनि दिन चाहन्छु। यो म्युङ पुजूबाट आगामी दिनमा योभन्दा अझ राम्रो फिल्महरू निर्माण गर्न सकोस् भन्ने शुभकामना दिन चाहन्छु।
महेन्द्र दाईलाई कस्तो लाग्यो फिल्म?
असाध्यै राम्रो छ।
हजुर।
मैले नराटी भन्नुपर्दा दशौँ वर्ष पछाडि तामाङ फिल्म हेरेको।
हजुर।
केही न केही ढङ्ग पुग्दैन थियो, केही न केही मिल्दैन थियो। फिल्म वास्तवमै राम्रो छ, यसले राम्रो सन्देश बोकेको छ। समग्रमा फिल्म टोलीलाई शुभकामना।
धन्यवाद दाजु, एकदमै राम्रो। कस्तो लाग्यो फिल्म हजुरलाई?
फिल्म एकदम राम्रो छ।
के चाहिँ राम्रो लाग्यो? कहानी राम्रो लाग्यो, एक्टिङहरू?
होइन, कहानीदेखि लिएर एक्टिङ त्यस्तै राम्रो। अब कहानी एकदमै गाउँघरमा एकदम समसामयिक पात्र सर्लक्कै उतारेको छ। हाम्रो यो तामाङ समुदायमा यस्तो घटनाहरू अलिकति अशिक्षितको कारणले एकदमै यो घटिरहेको घटना हो।
मजा आयो जस।
एकदमै राम्रो। मैले अहिलेसम्म यति धेरै हिन्दीदेखि लिएर नेपाली फिल्महरू पनि धेरै हेरेँ, तर तामाङ फिल्म यो स्तरको, यो क्वालिटीको, यो खालको कहानीको तामाङ फिल्म बन्दाखेरि मलाई एकदम म निर्माण कमिटीलाई एकदमै म आभारी व्यक्त गर्दछु।
हस्, धन्यवाद।
हेर भाइहरू, यो काम तिमीहरूले छिटोभन्दा छिटो सघाउनु पर्यो।
हुन्छ अब तपाईँ ढुक्क हुनुहोस्, तपाईँको काम हामी सिद्ध्याएर छाड्छौँ।
कसरी हुन्छ, जसरी हुन्छ, त्यो पासाङ भन्ने केटाको हात खुट्टा भाँचेर मेरो छेउमा ल्याउनु पर्यो। थुक्का जमला सन्तान शिवला काल।
कलाकारहरूले मिठो अभिनय गरेको छ, अत्यन्तै राम्रो लाग्यो। र विशेष गरी चाहिँ हामीले पहिला पहिला धेरै जनकलाकारहरूले चलचित्र बनाउँथ्यौँ, यस्तो थोरै कलाकार र यस्तो राम्रो संवाद छ। ऋतुराजजीको कथामा मैले पनि धेरै चलचित्रमा अभिनय गरेँ र आजको यो चलचित्र हेर्दा ऋतुराजजीले पक्कै पनि हिजोको चलचित्रहरूको संवादभन्दा अहिलेको चाहिँ एउटा एउटा शब्दले, एउटा एउटा संवादले हलमा तपाईँले पनि सुन्नुभयो होला, पात्रहरू भने अर्को चाहिँ तपाईँको जति पनि चलचित्रमा नवकलाकारहरूले अभिनय गरेको छ, त्यो नवकलाकार भन्ने ठाउँ कहीँ पनि देखेन। त्यसले गर्दाखेरि पनि म्युङ पुजू परिवार अत्यन्तै चलचित्र राम्रो बनाउन लागेको देख्यो। चलचित्र पनि धेरै राम्रो लाग्छ र यति भनिरहेको थियो तामाङ चलचित्र सङ्घको अध्यक्षले जुनै पनि चलचित्रलाई राम्रो भन्छ भन्ने पनि दर्शकहरूको प्रश्न आउँछ। त्यो हजुर हजुर
त्यो त प्रश्न भइ नै हाल्यो होइन। तपाईँले त अहिलेसम्म जति पनि फिल्महरू हाम्रो तामाङ चलचित्रहरू आएको छ त्यो सबै हेरिसक्नु भएको छ, तिनीहरूबाट हाम्रो जुन आज रिलिज भएको म्युङ पुजुमा चाहिँ के डिफ्रेन्ट पाउनुभएको छ र के बेटर पाउनु
त्यही त हजुर अत्यन्तै मैले भने जब विशेष गरी हाम्रो पुरानो अभिनेता अभिनेत्री नै भनौँ हाम्रो भुषाल नानाको यस्तो नेचुरल अभिनय जो कि उहाँले बाहिर हामी भेट्दा पनि जसरी बोल्नुहुन्छ त्यही चलचित्रमा कुनै पनि बनावटी नगरिकन जुन आज उहाँको धेरै चलचित्र हेरेँ मैले, हेरिरहेको पनि छ र तीमध्येमा पनि आज यो चलचित्रमा विशेष गरी त कथाले एउटा न्याय दिएको छ। कथाकारले संवादहरू चाहिँ नि हरेक संवादमा चाहिँ दर्शकले स्वाद दिएको छ। त्यो स्वाद अनुसारको चाहिँ नि अभिनेता जुन हाम्रो भुइसाल नानाले र उहाँसँगै चाहिँ उहाँको श्रीमानको रोल खेल्ने नवकलाकारले पनि अत्यन्तै राम्रो अभिनय दिएको छ। त्यसले गर्दाखेरि अब दर्शकले नाचगान भन्दा पनि संवादले दर्शक रुचाउने रहेछ र यो धारको चलचित्र ल्यायो भने अब भावी दिनहरूमा तामाङ चलचित्रले चाहिँ नि पक्कै पनि कमर्सियली रूपमा पनि ठाउँ पार्न सक्छ।
होइन? जुन तपाईँहरूको फिल्म रिलिज भएको छ, दर्शकहरूको हौसला देखेर चाहिँ कस्तो लाग्यो आफ्नो? अब तपाईँ त नयाँ हुनुहुन्छ होइन, कस्तो लाग्यो आफ्नो अब एक्टिङ भनौँ न, आफ्नो आफूलाई पर्दामा देख्दाखेरि?
एकदमै डाउट थियो, मेरो पहिलो चलचित्र हो यो। त्यो माथि हामीले माघे सङ्क्रान्ति, हामीले सङ्क्रान्तिको दिन मुभी प्रिमियर सो गऱ्यौँ। यसले गर्दाखेरि सम्पूर्ण दर्शक श्रोताहरू चाहिँ यति धेरै यस्तो खालको माहौल बनिएला जस्तो नसक्ने हो कि जस्तो लागेको थियो। सम्पूर्ण दर्शक श्रोताहरूले मन पराइदिनु भयो, सम्पूर्णले ताली बजाइदिनु भयो, यसमा एकदमै खुसी लागेको छ।
अनि दर्शकहरूको सपोर्ट हुटिङ सुन्दा चाहिँ कस्तो फिल हुनुभएको थियो?
एकदमै आनन्द फिल भयो। जुन दुःख हामीले स्टार्टिङदेखि गरिरहेका थियौँ र त्यो दुःखको दिन आज एकदमै डाउट फिल भइरहेको थियो, के हुने हो, आम दर्शक श्रोताहरूले कस्तो खाले लिने हो यो फिल्मलाई भन्ने हिसाबले पनि मनमा डर थियो। तर सबैजनाले वाउ गरिदिनु भयो, हुटिङ गरिदिनु भयो, ताली बजाइदिनु भयो, एकदमै खुसी लाग्यो।
यता हुनुहुन्छ हाम्रो ईश्वरजी होइन, उहाँले त फिल्ममा धमाका नै पिट्नु भएको छ, कस्तो फिल गर्दै हुनुहुन्छ यतिखेर?
नमस्ते। मलाई चाहिँ एकदम खुसी लागेको छ होइन। योभन्दा ठुलो कुरो अब खुसी के हुन्थ्यो र होइन। जे होस् हामीले जुन त्यतिखेर अब दुःख गर्दाखेरि र अहिले चाहिँ छुट्टै एकदम आनन्द फिल ल्याएको छ हामीले होइन।
होइन, खुसी चाहिँ के कुरामा धेरै खुसी छ?
किनभने खुसी चाहिँ के कुरा खुसी भयो भने अब सबै अब यति माघे सङ्क्रान्तिमा अलिकति अफसाइड थियो यो होइन, हाम्रो दर्शकको लागि चाहिँ।
हजुर,
अब तपाईँको यतिको माहौल होला जस्तो लागेको थिएन कि हामीलाई, अलिकति डाउट थियो होइन। जति पनि साथीहरूले अब सहयोगी साथीहरू आएको थियो होइन, अब सबैलाई एकदम हृदयदेखि धन्यवाद भन्न चाहन्छु होइन। अब फिल्मको लागि नि सबैले भनौँ न राम्रै भन्नुभयो होइन, एकदम खुसी लागेको छ, एकदम खुसी।
एकदम खुसी हुनुहुन्छ। अनि यता हुनुहुन्छ हाम्रो हिरोइन होइन, नायिका, उहाँले त योभन्दा पहिला धेरै नै फिल्महरू खेलिसक्नु भएको छ, तैपनि आजको फिल्म चाहिँ जहाँसम्म दर्शकहरूको भनाइ चाहिँ एकदमै उत्कृष्ट छ तामाङ मुभीमा भनेर भन्नुभएको छ। उहाँलाई नै सोधौँ आज कस्तो फिल गर्दै हुनुहुन्छ?
मलाई एकदमै धेरै खुसी भइरहेछ होइन, एकदम खुसी फिल भइरहेछ। यति धेरै अडियन्सहरू हामीले नसोचेको अडियन्सहरू आउनु भएको छ, माया गरिदिनु भएको छ। अहिलेसम्म पनि तामाङ चलचित्र कस्तो हो के हो भन्दा पनि खोजेर आउँदा चाहिँ एकदमै हुन्छ नि, जति काम गरेको काम गर्दाखेरि जति दुःख भएको थियो त्यो सबै दुःखहरू बिर्सिरहेछ कि। सो एकदमै धेरै खुसी फिल गरिरहेको छु।
अनि आज त हुटिङ पनि यति धेरै आयो होइन, कस्तो फिल गर्नुभयो एकदम हुटिङहरू हल्ला आउँदाखेरि चाहिँ?
हुटिङ आउनु भनेको त्यो ठुलो कुरा पनि होइन, किनकि अब हुटिङ भनेको नाच्दा पनि आउँछ, गाउँदा पनि आउँछ, तर पनि कामलाई ध्यान दिनु चाहिँ राम्रो हो जस्तो लाग्छ र राम्रो काम भएर पनि राम्रो आएको होला जस्तो हुटिङ आएको होला। So thank you so much सबैजनालाई, खुसी लाग्यो।
यता चाहिँ हुनुहुन्छ हाम्रो आजको मुभीको निर्मात्री कान्छी माया तामाङ हुनुहुन्छ। हजुरलाई चाहिँ हजुरको यो पहिलो मुभी हो होइन, हजुरलाई चाहिँ अब सम्पूर्ण नेपालीको कान्छी छोरी भनेर पनि अघि प्रमुख अतिथिले भनिसक्नु भएको छ। आजको दिन चाहिँ होइन दर्शक आउँदा तपाईँलाई कस्तो फिल भइरहेको छ?
खुसी छु।
खुसी हुनुहुन्छ है दर्शकको हो हल्ला देखेर, अनि तपाईँलाई दिएको अब तामाङ चलचित्रकर्मीहरूले प्लस तपाईँको आफन्तहरूले प्लस नेपाली होइन तामाङ समुदायका सबैले माया गर्दाखेरि चाहिँ कस्तो छुट्टै फिल हुन्छ नि, कस्तो फिल गर्दै हुनुहुन्छ?
हजुर हजुर, एकछिन। अब ठिकै छु। हामीले यो कस्तो भने एउटा कथा होइन, एउटा कथा चाहिँ हामीले फिल्ममा लिएको थियो। मैले त यो फिल्म लेख्ने भन्दा अगाडि नै मलाई यो कथा यस्तो हुन्छ भन्ने सबै छर्लङ्गै थियो होइन। त्यो भएर अब आफूले कथा जस्तो हेरेँ नि त, त्यही नै फिल्ममा लिएको छ। त्यो भएर अब ठिकै छु।
ठिकै।
अब सबैले राम्रो छ भनेपछि त त्यही नै राम्रो हो होइन। अब एकजनाले मात्रै राम्रो भन्नु भएन।
अनि तपाईँको पनि पहिलो मुभी हो होइन, आफूलाई पर्दामा देख्दाखेरि चाहिँ कस्तो फिल गर्नुभयो?
हजुर,
एक्टिङ त एकदम नेचुरल थियो होइन, तपाईँको पहिलादेखि नै गर्दै आउनुभएको जस्तो थियो, कस्तो फिल गर्नुभयो आफैलाई अनि आफैले पर्दामा देख्दाखेरि?
मैले अब रेली नै देखाएको हो यो होइन, रेली नै रोएको छ, रेली नै दुःखहरू यो रेलीकै घटना हो होइन, रेली घटनै हो। मैले यो मुभीमा खेल्दाखेरि मैले जीवनमा साँच्चीकै मेरो जीवनमा पनि योभन्दा त खतरा खतरा पुजोहरू बोकेको थियो होइन। पुजो भन्दाखेरि अब तिको काँडा नेपालीबाट बोल्दाखेरि त्यो यातनाहरू चाहिँ मैले भोग्दै आएको थियो। योभन्दा खतरा थियो मेरो जीवनको यात्रा चाहिँ होइन, खतरै थियो। तर त्यही भोग्दाखेरि चाहिँ म अहिले मुभीमा खेल्दाखेरि त्यो सम्झेर धेरै रोएको थियो।
जे होस्, यो कथा चाहिँ कता कता तपाईँकै जीवनसँग रिलेटेड पनि हुनसक्छ होइन?
यो यस्तै अब भनौँ न धेरै जस्तो चाहिँ मेरो अब यो कराउनेहरू चाहिँ होइन, पूजाहरू चाहिँ मेरो जीवनमा पनि मिल्छ होइन। हामीले सधैँ पहिलादेखि नै भोगेर आएको होइन, अब अहिले पनि निरन्तर यो भोगिरहेको छ। यो कथा चाहिँ होइन, एउटा यो हाम्रो वास्तविक हाम्रो गाउँघरमा अहिले पनि दुर्गम क्षेत्रमा यो भोग्दैछ होइन। त्यो चाहिँ हामीले फिल्ममा लिएको छ। फिल्म भन्ने चाहिँ फिल्ममा लिएको यो कथाहरू चाहिँ, यो व्यथाहरू चाहिँ, यो म्युङ पुजोलाई चाहिँ यो अब यो बुझ्नु नसक्ने होइन। अब हाम्रो गाउँमा त कसैले बुझ्दैन नि होइन, अब सन्चो छैन होइन, अब प्रेग्नेन्ट छ भने पनि बुझ्दैन नि होइन, सुक्खिरी छ भने पनि बुझ्दैन नि, काम गर्नुपर्ने हुन्छ। त्यही कुराहरू चाहिँ हामीले फिल्ममा लिएको छ होइन। अब म चाहिँ अहिले साँच्चीकै पनि सबैलाई यस्तो गर्नुहुन्न, कसैलाई अब हामीले माया गर्नुपर्छ, नसक्ने बेलामा हामीले त्यो बेलामा हामीले माया गर्नु, माया देखाउनुपर्छ भन्ने बारे चाहिँ सम्झेर हिँड्छ। त्यो भएर मलाई आफूले जे बोलेको छ त्यही कुराहरू भोगिराख्दाखेरि चाहिँ कस्तो के जस्तो पनि लागेन, ठिकै जस्तो लाग्यो।
अनि आज यति धेरै दर्शकको माया पाउँदाखेरि चाहिँ होइन कस्तो अनुभव भइरहेछ?
खुसी छु। अब मैले खोजेको अब भनौँ न यो फिल्मलाई मलाई थाहा थिएन पहिला चाहिँ होइन। म चाहिँ ती राजनीतिमा सानोदेखि एउटा राजनीति के हो भनेर खोजी गर्ने व्यक्ति हो। राजनीति भन्ने चाहिँ एउटा राज्यको नीति ल्याउने हो भन्ने हरेक कुरामा चाहिँ म राजनीतिमा फोकस गर्ने व्यक्ति थियो। अब मलाई यो 81 चाहिँ मेरो छोरा, अहिले मेरो छोरा भन्छ त्यो पासाङ होइन, ऊ ईश्वर लामा, त्यसले चाहिँ हामी फिल्म बनाउन आन्टी भन्नुभयो। म 81 सोध्यो के हो फिल्म भने भन्नु थाल्यो होइन। म आफूले आफूले प्रश्न सोधेर चाहिँ फिल्म भने चाहिँ हाम्रो कुराकानी हुँदो रहेछ होइन, कुराकानी चाहिँ फिल्ममा ल्याउनु चाहिँ फिल्म हुँदो रहेछ, हुन्छ नि त हाम्रो दुःख घटनाहरू व्यथाहरू हामी फिल्ममा ल्याउँ नि त भनेर हामीले लगानी गऱ्यौँ होइन। धेरैले मलाई सोध्दैछ कान्छीमाई तिमीलाई यत्रो लगानी जाँदाखेरि कति पो चिन्ता छ भने, चिन्ता छैन, म खुसी छु। किनभने यो हाम्रो संस्कृति भाषा भेषा है सबै हाम्रो अर्को पुस्ताले मेरो पुस्ताले छायाले हेरोस् भन्ने मेरो विचार हो।
यता हुनुहुन्छ हामीसँग होइन हाम्रो म्युङ पुजू चलचित्रका खलनायक भन्दा पनि हुन्छ उहाँलाई चाहिँ होइन। एकदमै हँसाउनु भयो, एकदमै मजा आयो आज फिल्म हेरेर। मेन भूमिका चाहिँ मलाई उहाँको नै मन पर्यो भन्नुपर्छ होइन। अब तपाईँहरूलाई को कसको मन पर्न सक्छ, उहाँसँग थोरै कुरा गरौँ न। तपाईँ धेरै वर्षदेखि चलचित्रमा होइन अभिनय गर्दै आउनुभएको छ, यो चलचित्रमा अभिनय गरेर आजको यो वातावरण पाउँदा चाहिँ तपाईँलाई कस्तो अनुभव भइरहेछ?
नमस्ते फाफुल्ला, मेरो नाम चाहिँ भुइसल लामा हो। मैले 59 सालदेखि नै यो चलचित्र विषयमा अगाडि बढिरहेको थियो। दुखिला कर्मदेखि म प्रवेश भएको हो। खास गरी भन्नुपर्दाखेरि हामीले यो फिल्म भनेको चाहिँ रमाइलो मनोरञ्जन गर्नुको लागि मात्रै होइन जस्तो लाग्छ मलाई चाहिँ। किनभने यो हामीले हिजोको दिनदेखि हाम्रो जिन्दगीमा भोगेको व्यथा कथाहरू नै हामीले उतार्नुपर्ने हो। यो म्युङ पुजू भनेको एउटा गाउँघरमा चाहिँ हामीले ओह्रालो उकालो घाँस स्याउला हाम्रो चाहिँ एउटा खेती कमाइ गरेर हिँड्दाखेरि हामीले चाहिँ एउटा भोगेको कुरा हो यो। हामीले हाम्रो जीवनमा पनि म्युङ पुजूले चाहिँ तिखो काँडाले घोचेको थियो होला होइन। त्यो काँडा निकाल्नुलाई कति गाह्रो हुन्छ हामीलाई होइन, मुटुमै डाहा हुन्छ काँडाले घोच्दाखेरि। त्यस्तै अब हामीले कति त्यो घोचेको डाहाहरू, दुखेको दुखाइहरू अहिलेसम्म पनि हामीले भोगिराखेकै होला। तर हामीले यस्तै कुराहरूलाई चाहिँ हामीले यो फिल्म विषयबाट चाहिँ हामीले उद्धार गरेको छ। सबैले अब सहरमा बस्ने, सहरमा जन्मिने बच्चाहरूले काँडा भनेको के हो, कसरी घोच्छ भन्ने कुरो पनि थाहा छैन होइन। त्यसको पनि एउटा चेतना मुलुक जस्तै उनीहरूले पनि बुझोस् भनेर पनि भोलि आउने पुस्तकहरूले पनि यो बुझिराखोस् भनेर हामीले एउटा फिल्मको माध्यमबाट हामीले उद्धार गरेको छ। र हामीले एउटा अघि नै हाम्रो मान्यज्यूहरूले भन्नुभएको थियो, यो चाहिँ ऐना जस्तो, ऐना देखाएको जस्तो नै हो भन्नुभएको थियो। ऐना जस्तै प्रष्ट गरेर हामीले देखाएर चाहिँ यो म्युङ पुजोलाई चाहिँ हामीले उद्धार गरेको छु। र मलाई चाहिँ अब लाग्छ कि मलाई सबभन्दा कुरो खुसीको कुरो चाहिँ के भयो भने अब सबै मेरो दर्शकहरूले, मेरो तामाङ समुदाय र हाम्रो नेपाली दाजुभाइ सबै दिदीबहिनीहरूले मेरो अभिनयलाई के अरे मन पर्नुभयो, सबैले मलाई हौसला दिनुभयो, मलाई चाहिँ डनै भन्नुभयो होइन। धेरै खुसी लाग्छ, किनभने यो जुन आफ्नो भागमा आएको कुरो आफूले गर्नुपर्ने कथा अनुसारको अभिनय गर्नु जानेन भने त्यसलाई चाहिँ कलाकार चाहिँ भन्नु मिल्दैन। किनभने हामी कला भनेको चाहिँ एकदम कला भनेको चाहिँ कसरी देखाउनु पर्छ भन्ने चाहिँ हामी कला क्षेत्रमा हिँड्नुलाई पनि मनभित्रैदेखि म चाहिँ यो कला देखाउन सक्छु र अभिनय गर्न सक्छु भनेर मात्रै हामीले यो क्षेत्रमा लाग्नुपर्छ जस्तो लाग्छ।
लसो फ्याफुल्लो भन्न चाहन्छु। मेरो यो दोस्रो हो, तर फिल्म पर्दामा आएको चाहिँ फर्स्ट नै भयो। मिलोबी फिल्म सुरुमा मैले गरेको थिएँ, त्यो मिलोबी फिल्म चाहिँ आउन बाँकी नै छ। अनि यो चाहिँ सेकेन्ड हो, तर पर्दामा आउँदा चाहिँ यही म्युङ पुजू फिल्म नै अगाडि आयो।
अगाडि आयो। अनि आजको यो म्युङ पुजू फिल्ममा चाहिँ होइन, अब फर्स्टचोटि आफैले आफैलाई पर्दामा हेर्दाखेरि अनि जुन दर्शकको आज हुटिङ थियो नि, त्यो हुटिङहरू देख्दाखेरि चाहिँ तपाईँलाई भित्रदेखि कस्तो अनुभव फिल भइरहेछ यतिखेर?
दर्शकहरूको हुटिङ सुन्दाखेरि मलाई साह्रो आनन्द लाग्यो। हामीले पनि अभिनयमा पनि कमी होला भनेर सुरुमा मिलोबी फिल्ममा जाँदाखेरि मैले जयनन्द दाईसँग एकचोटि फोन गरेर चाहिँ जयनन्द सर नमस्कार भन्नुभएको थियो, भनेको थिएँ मैले। अनि उहाँले नमस्कार, अनि को भन्नु, म फलाना यस्तो यस्तो, पहिला म यसरी तपाईँ हामी यसरी भेटेको थियो भने मैले के गर्नु पर्यो त जयनन्द लामा दाईले भन्नुभयो। अनि तपाईँले के गर्नु पर्दैन सर, तपाईँको आशीर्वाद चाहिएको छ, अब म तपाईँ हिँड्ने बाटोमा म हिँड्दैछु भनेर मैले उहाँलाई भनेको थियो। ल ठिक छ, बधाई छ, मेरो आशीर्वाद छ, राम्रो गर्नु होला, उहाँले त्यो भन्नुभयो। अनि त्यहाँबाट पछि मैले मिलोबी फिल्म खेलेर आएर मलाई यसरी फिल्ममा, यो फिल्ममा चाहिँ पहिल्यैदेखि चाहिँ मलाई डिजाइनमा यसरी गर्छु भन्ने एक्कासी म खाना खाँदा खाँदै त्यसमा चाहिँ अब मेरो भूमिका चाहिँ आवश्यक परेको कारणले गर्दाखेरि हाम्रो बद्री थिङ सरले चाहिँ मलाई खाना खाने ठाउँमै मलाई केही सल्लाह दिनुभयो। अनि मैले ओके गरेँ। अनि आज जुन दर्शकहरूले हुटिङ दिँदाखेरि मलाई साह्रो आनन्द लाग्यो। अनि जुन मेरो अभिनयहरूलाई सारा दर्शकहरूले पनि मन पराइदिनु भयो र मेरो मात्रै नभइकन हाम्रो सिङ्गो टिमले पनि धेरै मेहनत गरेको छ।
म्युङ पुजोले तामाङमा अशिक्षाको कारण, गरिबीको कारण विदेशी जानुपर्ने बाध्यताहरू र एउटा भाइ भाइ बिचमा फुटहरू जस्तै भन्छ नि, हामी विशेष भाइ भाइ बिचमा झगडा अन्तर्द्वन्द्वको कुराहरूलाई एकदम उठान गरेको छ। अनि उठान गरेको छ र विशेष गरेर सिन्धुपाल्चोकको विभिन्न ठाउँहरूको वास्तविक कथालाई चाहिँ उतारेको छ। एकदम राम्रो लाग्यो।
ए तपाईँलाई चाहिँ होइन यो मुभीमा मनपर्ने सबैभन्दा मनपर्ने कुरो चाहिँ के छ?
जस्तै मनपर्ने विषय भनेको जुन नेपालमा अशिक्षाको कारण, गरिबीको कारण, विशेष गरी तामाङ समुदायमा अशिक्षाको कारण र गरिबीको कारण विदेशिनुपर्ने बाध्यताहरू जुन विषयवस्तुहरूलाई एकदम उजागर गरिएको छ, यिनै चिजहरू एकदम राम्रो लाग्यो।
अनि अब अझ थप के भइदिएको भए अझ बेटर हुन्थ्यो होला?
जस्तै थप त जस्तै यसै चलचित्रबाट देखाउन सक्ने त त्यति हो। थप अरू जस्तै निर्माण पक्षबाट अरू चलचित्रहरूमा तामाङ चलचित्र जब एउटा पहिचानको विषय, राजनीतिक विषय, एउटा धर्मको विषयलाई उठान गर्दै तामाङ चलचित्रहरू अगाडि बढ्नुपर्छ जस्तो लाग्छ।